आदरणीय धर्मप्रेमी श्रद्धालु उपासक उपासिकाहरू, यो वर्षको वर्षवासको समयमा महामानव तथागत सम्यक सम्बुद्धका शिक्षामा आधारित केही महत्त्वपूर्ण र व्यावहारिक विषयको श्रवण गराउने प्रयास गर्दैछु। साथै यी महत्त्वपूर्ण व्यावहारिक ज्ञानले श्रोताहरूको जीवन सुखमय आनन्दमय ल्याउन सकोस् भन्ने मङ्गल मैत्रीको पनि कामना गर्दछु। भवतु सब मङ्गलम।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अरहत सम्यक सम्बुद्ध भगवानलाई वन्दना गर्दै आजको कार्य अगाडि बढ्दैछ र मेरा आदरणीय गुरुवरहरू, मातापिता र मलाई सहयोग दिने सम्पूर्ण मेरा उपकारी मित्रहरूमा मैले यहीँबाट वन्दना गर्दछु। साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण धर्मप्रेमी श्रद्धालु दानीदाताहरू, प्यारा भाइ बहिनीहरू, साना साना भाइ बहिनीहरू पनि जम्मा भएका छन् र आज अति नै यो राम्रो र खुसीको यहाँ अवसर हामीले प्राप्त गरिरहेका छौँ र यसरी हामीहरूले यो अवसर यहाँ प्राप्त गर्नु र पुण्यको काम गर्नु भनेको हाम्रो लागि अति नै उत्तम कार्य हो। र यो उत्तम कार्यको लागि यहाँहरूले जति पनि मिहिनेत गर्नुभएको छ र कर्म र कर्मको फलमा बुद्ध धर्म र सङ्घमा यसरी श्रद्धा राखेर कर्म र कर्मको फलमा विश्वास गरेर यहाँहरू यहाँ उपस्थित हुनुभएको छ। यो उपस्थित हुनुभएको समय हाम्रो लागि आज अति नै महत्त्वपूर्ण र मूल्यवान छ। मानवको गर्नुपर्ने कामहरू यहाँहरूले गरिराख्नु भएको छ। मानवले मात्रै यस्ता धार्मिक कार्यमा सम्मिलित हुन सक्छ, धर्मको कुरा बुझ्न सक्छ, ज्ञान आर्जन गर्न सक्छ, राम्रा नराम्रा कुरा पत्ता लगाउन सक्छ। पशुले सक्दैन। पशुले खान मात्रै जानेको छ, झगडा गर्न मात्रै जानेको छ, लड्न मात्रै जानेको छ। पशुभन्दा हामी माथि हो, मानव हो। मानव भएको हुनाले हामीले यो कुरा गर्नुपर्छ, किनभने हामी पशुभन्दा असल जीवन पायौँ नि त। पशुको जीवन छैन हाम्रो। हामीले सबै बुद्धि छ, विवेक छ, घर बनाएका छौँ होइन, पढेका छौँ, लेखेको छ, ज्ञान छ। बुद्धि भएको हुनाले हामीले के गर्नुपर्छ? पशुभन्दा माथि उठ्नुपर्छ। पशुले जस्तो गर्न हुँदैन। पशुले खाने, झगडा गर्ने, लड्ने, एक्लै अर्कालाई सताउने, ठुलो पशुले सानो पशुलाई खाने होइन, ठुलो पशु सानो पशुदेखि, ठुलो पशुदेखि सानो पशु डराउँछ। त्यस्तै सबै डरै डरले जङ्गलमा बाँचिरहेको हुन्छ। तिनीहरूले एकले अर्कालाई उपकार गर्न पनि सक्दैन। सबैदेखि भयभीत छ, डराएको छ, आत्तिएको छ। मानिस पनि त्यस्तै भयभीत हुने, आत्तिने, डराउने, एकले अर्कालाई सताउने, दुःख दिने, खाने मात्रै कुरा गर्ने, ज्ञानका कुरा भएन, बुद्धि भएन र सबैलाई दुःख दिने भयो र खाना मात्रै जाने भने त्यो पशुभन्दा माथि त भएन। त्यस्तो मान्छे मऱ्यो भने के हुन्छ? पशु नै हुन्छ होइन। त्यसैले मानिस मानव जीवन फेरि पाउनको लागि मानवोत्तर व्यवहार गर्नु पर्यो। मानवले के गर्ने? दान दिने, धर्मको कुरा सुन्ने, ज्ञान आर्जन गर्ने, बुद्धि विवेक प्रयोग गरेर अर्कालाई दुःख नदिने, आफूले अर्कालाई सहयोग गर्ने, अर्को केही अप्ठ्यारोमा परेको छ भने त्यसलाई सहयोग गर्ने, सेवा गर्ने होइन। कोही दुखी छ भने त्यसलाई चाहिँ के उपकार गर्ने, भोको छ भने खाना दिने, नाङ्गो छ भने कपडा दिने, पैसाको अभाव छ आवश्यक छ भने दिएर बिहार जस्ता यस्ता पुण्यका मन्दिरहरू बिहारहरू बनाएर सबैलाई धर्म आचरण गर्नलाई पैसा जम्मा गरेर सहयोग गर्ने, सहयोग पनि गर्ने। यस्तो मानिसले मात्रै गर्न सक्छ, पशुले त यस्ता काम गर्न सक्दैन नि त। त्यस हुनाले हामी अति नै पशुभन्दा उच्च स्तरको जीवन हामीले पाएका छौँ र यो अमूल्य जीवन हो भनेर भगवान् बुद्धले भन्नुहुन्छ। मानव जीवन अमूल्य हो र दुर्लभ पनि छ। किन दुर्लभ छ त हो भन्दाखेरि यो जीवन प्राप्त गर्नलाई अति नै 84 लाखसम्म कल्पसम्म यहाँ पशु भएर घुम्नुपर्छ मान्छेलाई। तब मात्रै धेरै पछि ज्ञानी पुरुषहरूका केही आवाज सुनेर केही उत्पत्ति भएका बेलामा केही पहिलेको पुण्य केही बाँकी रहेको छ भनेदेखि बल्ल मानव भएर जन्मन्छ, नत्र भने फेरि पशु नै हुन्छ। हामीले पहिले धेरै राम्रा काम गरेको ज्ञानी भएको हुनाले अहिले मानव भएर जन्म लिएको छ र यो मानव जीवन अति नै राम्रो छ, अति नै सुखी छौँ होइन, आनन्दित छौँ।
हामीले राम्रा कुरा पनि सुन्न सक्छौँ, दान पनि दिन सक्छौँ, केही कमाइ गरेर खान पनि सक्छौँ। पशु जस्तो छैन नि, हामीलाई कसैको सहारा लिनु पर्दैन। हाम्रो बुद्धि विवेक बल सबै छ। त्यस हुनाले हामीले मानवले मानवको सेवा गर्न सिकौँ, पशुभन्दा माथि उठौँ र हामीले अर्कालाई दया गरौँ, करुणा गरौँ, मैत्री भावना राखौँ, एक आपसमा मिलेर बसौँ। यही नै हाम्रो सबैभन्दा उत्तम कार्य हुनेछ। र हामीले आफूले राम्रो काम गऱ्यौँ भने राम्रो हुन्छ, नराम्रो काम गऱ्यौँ भने नराम्रो हुन्छ। हाम्रा नराम्रा कर्मले अहिलेलाई मात्रै होइन, अर्को जीवनलाई पनि नराम्रो गर्छ। हाम्रो राम्रो कर्म गऱ्यौँ, राम्रा कामहरू गऱ्यौँ भने हाम्रो अर्को जीवन पनि अति नै सुखी आनन्द हुन्छ। पहिले राम्रो गरेको हुनाले अहिले राम्रो भएको छ, अहिले राम्रो गऱ्यौँ भने फेरि पछि पनि राम्रो हुन्छ भनेर यसरी हामीले कर्ममा विश्वास गर्नुपर्छ। कर्म र कर्मको फलमा विश्वास गऱ्यौँ भने हाम्रो जीवन अति नै सफल हुन्छ। हामी उद्यमी हुन्छौँ, एक आपसमा मिलेर बस्न सक्छौँ, एक आपसमा सहयोगी भावना लिन सक्छौँ र हामीलाई कसैले उद्धार उपकार गर्दैन र हामीले आफ्नो कर्मले नै हामीलाई आफ्नो उपकार गर्छ र हाम्रो उन्नति पनि हाम्रै कर्मबाट हाम्रो हुन्छ। र हाम्रो कर्म नराम्रो गरेमा हाम्रो अवनति हुन्छ र हाम्रो शत्रु मित्र कोही पनि छैन संसारमा। हामीले नजानेर गल्ती गऱ्यो भने आफै दुःख पाउँछ र हामी आफैले आफ्नो शत्रु बन्छ। र हामीले राम्रो काम गऱ्यौँ, बुझेर काम गऱ्यौँ भने आफैले आफैलाई राम्रो गर्छ र हाम्रो मित्र आफै हुन्छ। त्यस हुनाले यहाँ शत्रु मित्र कोही पनि छैन दुनियाँमा, सबै आफ्नो आफ्नो कर्म लिएर आएको हुन्छ, आफ्नो आफ्नो काम गरिरहेको हुन्छ, होइन। त्यस हुनाले आफ्नो चेतना भित्र वृद्धि गरेर आफूलाई जगाएर आफ्नो कर्ममा विश्वास गरेर अति नै ज्ञानी भएर, अति नै चलाक भएर, अति नै बुद्धिमन्त तरिकाले हाम्रो जीवन सुधार गरौँ र हामी सफल बनौँ। र हाम्रो मानव जीवन सफल भयो र हाम्रो सुधार भयो भने हाम्रो परिवार सुध्रिन्छ। घरको मुख्य मालिकले राम्रो काम गर्दै गयो, रक्सी खाएन, होइन, हत्या हिंसामा लाएन, व्यभिचारी भएन, चोरी गरेन, झुटा बोलेन भने घरका सबै सदस्यहरू त्यस्तै भएर जान्छन्। अहिले हामीले पञ्चशीलमा पनि त्यही नै कुरा सिकायौँ यहाँलाई, प्राणी हिंसा गर्ने छैनौँ, हामीले गरेको भए पनि हामीले अबदेखि गर्ने छैनौँ भनेर सिकायौँ, होइन, चोरी गर्ने छैनौँ भन्ने कुरा हामीले त्यो सिकायौँ तपाईँहरूलाई। त्यो पालीमा भनेको भए पनि त्यही हो, हामीले चोरी गर्ने छैनौँ भनेको हो, होइन, प्राणी हिंसा गर्ने छैनौँ भनेर दुईवटा कुरा भयो कि होइन। त्यस्तै नराम्रो कामहरू गर्ने छैनौँ, व्यभिचारी भएर हिँड्ने छैनौँ, होइन, जथाभावी महिलाले पनि जथाभावी तरिकाले हिँड्ने, पुरुष पनि जथाभावी तरिकाले हिँड्ने, होइन, महिलामाथि नजर लगाउने पुरुषले, पुरुषमाथि महिलाले नजर लगाउने र एकदम समाजमा दूषित गरेर आफूलाई पनि नराम्रो अरूलाई पनि नराम्रो हुने काम गर्ने छैनौँ। हामी अति नै मर्यादित, अति नै धर्ममा गृहस्थी जीवन बिताउनेछौँ भन्ने कुरा यहाँहरूले पहिले नै यो धर्ममा सुरुको नै आधारमा यहाँहरूले भनिसक्नुभयो, होइन। त्यस्तै हामीले अर्को के भन्यौँ त भने हामीले झुटा कुराहरू गर्ने छैनौँ, झुटा वचन बोल्ने छैनौँ, होइन, कसैलाई चुक्ली लगाउने काम, दुःख दिने काम गर्ने छैनौँ, होइन, कडा वचन बोलेर कसैलाई दुःख दिने, नराम्रो मन दुखाउने काम गर्ने छैनौँ, होइन, चुक्ली लगाउने छैनौँ, झुटा बोल्ने छैनौँ, कडा वचन बोल्ने छैनौँ, नचाहिँदा कुरा गरेर मान्छेलाई चाहिँ नि एकदम बिगार्ने, दुःख दिने, झुटामुटा कुरा गर्ने र नचाहिँदो चाहिने काम गर्ने छैनौँ र अर्काको सम्पत्तिमा लोभ गर्ने, अर्काको सम्पत्ति लिने, हडप्ने र परिश्रम नगर्ने, अर्काले गरेको लोभ गर्ने, अर्काको इष्ट गर्ने काम गर्ने छैनौँ। आफै परिश्रम गरेर आफ्नो उन्नति गर्नेछौँ र हाम्रो पुरुषार्थ गरेर कमाएर खानेछौँ र हामीले अरूलाई पनि दिन सक्नेछौँ र अरूको उपकार गर्नेछौँ भन्ने यस्ता किसिमका प्रतिज्ञाहरू मानव भएर गर्नुपर्छ। यस्तो गरेर गऱ्यो भने हाम्रो जीवन अति नै सफल, उन्नत र विकसित हुनसक्छ र हामी यो वास्तवमा मानव भएर जन्मेको सफल पनि हुनसक्छ, होइन। त्यस हुनाले यहाँहरूलाई आजको जीवन अति नै सफल होस् र आजको दिन अति नै यहाँहरूको लागि मूल्यवान बनोस् र यहाँहरूले केही कुरा सिकेर आफ्नो यो मैले भनेका कुराहरू यहाँहरूले सुनेर यसलाई चाहिँ मनन पनि गरेर मनमा लिएर ओ यस्ता कुराहरू हामीले गर्नुपर्छ, राम्रो कुरा गर्नुपर्छ, अरूलाई दुःख दिनु भएन, अरूलाई दुःख दिने किसिमले बोल्न पनि भएन, अरूको ईर्ष्या गर्न भएन, अरूलाई सहयोग गर्नु पर्यो, अरू दुःखी छन् भने हामीले सहयोग गरेर उपकार गर्नु पनि हाम्रो मानवको कर्तव्य हो। यो त कसैले गर्न सक्दैन, हामीले मानव भएर मात्रै गर्न सक्छौँ भनेर यसरी लाग्न सक्नुहोस् र आफ्नो चरित्र सुधार गर्नुहोस्। र भगवान्ले भन्नुहुन्छ चरित्र बिग्रियो भने सबै कुरा बिग्रन्छ, धन नोक्सान भएर केही पनि हुँदैन, फेरि कमाउन सक्छ।
मान्छेको बानी व्यवहार बिग्रियो र सबैले उसको घृणा गर्न थाले र ऊ दूषित भयो भने त्यो सुध्रिन सक्दैन र त्यो अति नै समाजमा सबैको घृणाको पात्र भएर अति नै दुखी जीवन बिताउनु पर्छ। त्यस हुनाले हामीले पैसाको कमाउनलाई मात्रै होइन, आफ्नो चरित्र निर्माण गर्नलाई, राम्रा कुरा सिक्नलाई, ज्ञानी हुनलाई, चरित्र राम्रो गराउनलाई गुरु सज्जनहरू ज्ञानीहरूको धर्मको कुरा सुन्ने र ज्ञानका कुराहरू मनन गर्ने र व्यवहारमा ल्याएर हाम्रो जीवन अति नै सफल र उज्जवल बनाउन सक्छौँ। र आज यो तपाईँहरूलाई धर्मको सन्देशले यही कुरा बताइरहेको छ र यो जीवन तपाईँहरूले सफल बनाउन सक्नुहोस्। जीवन पहिलेभन्दा केही अगाडि बढोस्। पहिले एकदम झगडा गर्ने थियो, गाउँमा नमिल्ने थियो भने अब मिलेर बस्नुहोस्, आफ्ना मित्र बनाउनुहोस् सबैलाई। कोही आफ्नो शत्रु मित्र पनि छैन। अरूले झगडा गरे पनि केही बेर सहनुहोस् र झगडा गर्ने मान्छेले बुद्धि पुर्याएन भने पनि आफू बुद्धिमान त भएर उसको कुरा सुनिदिनु भयो भने झगडा गर्ने मान्छे पनि शान्त हुनेछ, होइन? कसैले केही भनेको छ भने त्यो सहनशील हुनुहोस्, सुनिदिनुहोस्। र बुद्धिमान मान्छेको यही नै कर्तव्य हुन्छ। धर्ममा आएपछि धर्मका मानिसहरू अरूले जस्तो गर्छन् त्यस्तै गर्ने होइन, अरूले रक्सी पिन्छन् रक्सी पिउने होइन, जुवा खेल्छन् जुवा खेल्ने होइन, चोरी गर्छन् चोरी गर्ने होइन, भ्रष्टाचारी छन् भ्रष्टाचारी गर्ने होइन। राम्रा कुरा सिकेर राम्रो गर्ने र आफ्नो जीवन आफैले उज्जवल गर्ने हो। र आफूलाई सुधार गर्नलाई अरू आएर सुधार गरिदिने होइन, आफ्नो घर अरूले बनाइदिने होइन, आफ्ना परिवारको उन्नति अरूले गरिदिने होइन, आफ्नो उन्नति अरूले गरिदिने होइन। आफ्नो ज्ञान, विवेक, बुद्धि र आफ्नो पुरुषार्थले आफ्नो उन्नति र प्रगति गर्न सकिन्छ। र आज यो धर्मको चर्चाले यहाँहरूको यो जीवन सुखी बनाउने कुरामा सहयोग गरोस् र यहाँको जीवन उज्जवल होस् र सबैको जीवन मङ्गल बनोस् र आजको यो धर्म देशना सार्थक होस् भन्दै यहाँहरूलाई सबैलाई मैत्री मङ्गलको कामना गर्न चाहन्छु। यहाँहरू सबैले साधु भन्नुहोस् तीन पटकसम्म। साधु। अब यहाँहरूलाई मैले धर्मको कुरामा अगाडि लिएर गइरहेको छु। खास गरेर आज धर्मको कुरा धेरै बेर चर्चा गर्नलाई त्यति समय अब मिलिरहेको छैन, त्यति समय मिलिरहेको छैन र यो समय नमिलिरहेको हुँदाखेरिमा मैले यहाँहरूलाई एकदमै लामो सुनाएर पनि हुँदैन। यहाँहरूलाई अति नै लामो सुनाएर पनि यहाँहरूले बुझ्दैन, मलाई थाहा छ, मनमा लिन सक्दैन। गृहस्थीबाट आएको हो, गृहस्थीको कुराहरू धेरै दिमागमा छन्, व्यवहारिक कुराहरू छन्। अहिले एकदमै धेरै कुरा राख्दाखेरि बुझ्न सक्दैन। अति नै छोटकरीमा अति नै महत्त्वपूर्ण, अति नै मनन गर्ने कुराहरू मात्रै यहाँहरूलाई मैले राख्छु र त्यो कुराहरू सुन्नुहोला। एउटा साधारण एउटा उपमा दिएर यहाँहरूलाई मैले एउटा कुरा भन्दैछु। एकपटक बनारसमा एकजना राजा थिए र त्यो एउटा कथा प्रसङ्गबाट यहाँहरूलाई यो धर्मको कुरा बुझाइदिनेछु। एकजना राजा थिए र उति बेला ब्रह्मदत्त नाम गरेका राजा बनारसमा राज्य गर्दथे। ती राजा उति बेला यहाँहरूलाई थाहा छ, राजाहरूले धेरै बिहा गर्छन्। राजाहरू अति नै शौकी हुन्छन्, जति पनि सम्पत्ति हुन्छ राजाको त जे पनि अधिकार छ, जे पनि गर्न सक्ने होइन। राजाले धेरै नै श्रीमती राख्ने, धेरै बिहा गर्ने चलन छ र राम्रो राम्रो श्रीमती राखेर ऐस आराम गर्ने, ज्ञानी पनि हुन्छन्, दान पनि गर्छन्, तर ऐस आराममा पनि धेरै लागेका हुन्छन् राजाहरू। राजाहरूलाई किनभने सबै चिज पुगेको हुन्छ, सम्पत्ति पुगेको हुन्छ, उसको केही कमी हुँदैन। त्यस हुनाले त्यस्तो राजाले राज्य गर्दाखेरिमा धेरै रानीहरू राख्ने चलन थियो र ती राजाका धेरै रानी भएको हुनाले ती राजाका के थिए भने 100 भाइ छोराहरू थिए। अचम्म लाग्ला तपाईँहरूलाई, एउटा मान्छेका 100 भाइ कसरी हुन्छ भन्दाखेरिमा अशोक राजाको भाइहरू पनि 100 भाइ थिए। अशोक राजाको हामीले नाम सुन्छौँ, अशोक राजाका पनि 100 भाइ थिए। अब यस्तै राजाहरूका धेरै भाइहरू हुन्छन् र ती भाइहरू भएपछि राजाले के विचार गरे भने राजाको पछि ती भाइहरूले राज्य गर्नुपर्ने हुन्छ। क्रमैसँग राजाले राज्य दिने चलन हुन्छ। यहाँहरूले यो मेरो कुरा त सुन्नुभएको छ नि, केही त अप्ठ्यारो भएको छैन सुन्नलाई? तपाईँहरूले सुन्नुभएको छ छैन? पछाडिपट्टिकोले सुनेको छ? बोल्दैन। सुनेको हो कि नसुनेको? सुनेको छैन भने सुनेको छैन भन्नु, सुनेको छ भने सुनेको छ भन्नु है त। बोल्दै बोल्दैन, राम्रो कुरा त बोल्नु पऱ्यो नि। बुझ्नुभएको छ? सुनेको छ कि छैन? सुनेको छ भन्थे भनेर हात उठाउनु सुनेकोले। ल कतिजनाले सुनेको छ? हात उठाउनुहोस्। सुनेको छ? भनेको सुनेको छ कि छैन? बनारसमा ब्रह्मदत्त नाम गरेका राजाले राज्य गर्दथे। अहिले सुन्यो? ती राजाका कतिवटा छोराहरू थिए? 100 जना छोराहरू थिए। अब राजाले अब विचार गरे हैन, यी 100 जना छोराहरूलाई म पछि त राज्य लिने हुन् हैन, धेरै लडाइँ गर्लान् हैन। राज्य सत्ता लिँदाखेरिमा राजाको मोहले धेरै भाइहरूलाई पनि मारेर राजा भएका, आफ्नो बाउलाई पनि मारेर राजा हुने त्यस्तो पनि चलन छ हैन। त्यो राजा हुने बहुतै ठुलो चाहिँ नि के हुन्छ, शोक हुन्छ राजकुलकोमा राजकुमारहरूलाई हैन। र यस्तो भएपछि त्यहाँ एउटा कान्छा चाहिँ नि छोरा राजकुमार चाहिँ नि चिन्तित थिए। अनि उनी ज्ञानी थिए, उनी बोधिसत्व पनि थिए र पछि चाहिँ नि उनी बुद्ध भएर यो संसारमा बोधि ज्ञान दिनेवाला त्यहाँ उत्पन्न भएका थिए हैन, ज्ञानी थिए। ती कान्छा भाइलाई के पर्यो भने पिर पर्यो। अब यसरी मैले राज्य पनि पाउँदैन, भाइ भाइको लडाइँ होला, राज्यको लोभले सबै लड्लान् मर्लान्, अब म त यस्तोमा फस्दिनँ, अब म त धेरै ज्ञानी हो नि, म बुद्धत्व प्राप्त गर्ने भविष्यको हैन बुद्ध हुने मान्छे हो भनेर चाहिँ उनलाई थाहा थियो। त्यस हुनाले उनी आफ्ना गुरुसँग गएर सोधे, गुरु मैले के उपाय गर्नु होला, म अब यस्तो किसिमको झगडामा, यस्तो किसिमको लोभमा फसेँ भने त अर्कालाई मार्नु पर्ला, झगडा होला, लडाइँ होला। अब यो 100 भाइले कहिले राज्य गर्ला, पालोसँग हुने राज्य हुने छैन, लडाइँ गर्नेछन्, एकले अर्कालाई मार्नेछन्। मलाई एउटा बुद्धि लगाइदिनुहोस्, यस्तोबाट कसरी अलग हुन सक्छु, यो राज्यको मोहबाट, राजा हुने मोहबाट म कसरी अलग हुँ र यो मोह मलाई चाहिएन, मलाई चाहिँ नि शान्तिसँग बाँच्न छ, ज्ञान प्राप्त गर्नु छ र लोकको कल्याण गर्नु छ, म भविष्यमा बुद्ध हुनु छ, मलाई यस्तो बुद्धि लगाइदिने गुरु भनेपछि गुरुले अब बुद्धि लगाइदिनुहुन्छ। अब त्यसो भए तिमी यहाँ नबस, तिमी यहाँ बस्नु हुँदैन, अब तिमी चाहिँ नि मुक्तिको मार्गमा सन्यास लिएर जाऊ जङ्गलमा हैन, सन्यास लिएर मुक्तिको मार्ग खोजेर जाऊ। संसारमा बस्यो भने फेरि नै समस्या हुनेछ, राजकुलमा बस्दाखेरिमा राजा हुने इच्छा हुनेछ, लडाइँ हुनेछ, एकले अर्कालाई मार्नु पनि पर्नेछ, तिम्रो चाहिँ नि ज्ञान चाहिँ नष्ट हुनेछ। तिमी जङ्गलमा गएर अब एक्लै तपस्या गरेर मुक्तिको मार्ग खोजै तिमी मुक्तिमा जाऊ भनेर त्यहाँ गुरुले, उनका गुरुले सिकाउनु भयो। यहाँसम्म त बुझ्नु होला नि, बुझेको छ? बुझेको छैन भने बुझेन भनेर हात उठाइहाल्ने। अब यसरी बुझेपछि तपाईँहरूलाई अगाडि बढाउनलाई मलाई सजिलो हुन्छ। अब त्यस्तो भएपछि के भयो त भन्दाखेरिमा ती महापुरुष बोधिसत्व जङ्गलमा तपस्या गर्न जान्छन् र जङ्गलमा तपस्या गर्न जाँदाखेरिमा अब ती एक्लै जान लागिसके तपस्या गर्न। ती राजकुमारका धेरै साथीहरू पनि थिए, धेरै साथीहरू हुन्छन् नि राजकुमार भएपछि होइन, आफ्ना साथी मित्र हुन्छन्, इष्टमित्र हुन्छन्। ओहो तपाईँ जङ्गलमा जान लाउनु भयो, तपाईँलाई हामीले छोड्दैनौँ, हामी पनि तपाईँको साथमा जान्छौँ, तपाईँ धेरै ज्ञानी मान्छे हो, बुद्धिमान छ, हाम्रो पनि तपाईँसित गएपछि उपकार होला, तपाईँको मुक्तिको मार्ग तपाईँले अब भेटाउनुहुन्छ होइन, तपाईँ ज्ञानी हो, तपस्या गर्नुहुन्छ, हामी पनि सँगै तपस्या गर्न जङ्गलमा जान्छौँ र सँगै तपस्या गर्छौँ भनेर अरू चारजना ती राजकुमारहरू पनि ती राजकुमारसित पछि लागेर जङ्गलमा गए होइन। जङ्गलमा गएर एकदम तपस्या गर्न लाए र तपस्या गर्ने, जङ्गलमा त्यस्तै फलफुल खाने, कन्तमूल खाने, कहिले अन्न पनि खाने, कहिले भोकै पनि बस्ने, एकदम तपस्यामा लीन भएर ती राजकुमारहरू बस्न थाले होइन। ती राजकुमारहरू धेरै तपस्या गर्दा गर्दै अब त्यहाँनिर अरू राजकुमारलाई त त्यति ज्ञान थिएन, उनका पछिले उनको मायाले पछि लागेका थिए, है कि होइन। त्यसपछि जङ्गलमा के थियो भने त्यहाँ धेरै राक्षसहरू पनि बस्थे। ती राक्षसले के काम गर्थे भने मान्छेलाई मारेर खाने काम गर्थे। राक्षसको डर थियो, त्यहाँ भय थियो, राक्षसले फसाउँथे। ती राजकुमारलाई थाहा थियो यी राक्षसबाट हामीहरू बच्नलाई धेरै कोसिस गर्नुपर्छ। यी मेरा आएका साथीहरूलाई यो ज्ञान त छैन, मलाई त थाहा छ, यिनीहरूलाई पनि सम्झाउनु पर्यो, नत्र भने यिनको पनि ज्यान जान्छ। हाम्रो यात्रा गर्छौँ, हामी ठाउँ ठाउँमा जान्छौँ, हामी यहाँ मात्रै बस्ने होइन, हामी मुक्तिको मार्ग खोज्ने मान्छे त कैलाश पर्वतसम्म पुग्नुपर्छ, यात्रा लामो गर्नुपर्छ, तपस्या गर्न हिँड्नुपर्छ। अब यिनले त जानेका छैनन्, यिनलाई
Music. Radio.
यिनलाई पनि के गर्नुपर्छ, सिकाउनु पर्यो भनेर त्यहाँ चाहिँ नि के भयो भने उनलाई चाहिँ नि सिकाउँछन्, हैन। अब के सिकाउँछन् त भन्दाखेरिमा, हेर साथीहरू, जङ्गलमा जानुपर्छ, जङ्गलमा राक्षसले आफ्ना छोरीहरूलाई पठाउनेछ, तिमीहरू हामीहरूलाई फसाउनलाई फसाउनेछ, होइन। तिनीहरू अति नै रूपवान छन् र तिनीहरू तिमीहरूलाई आएर फसाउनेछ। तिमीहरूले पछाडि नहेर्नु, तिमीहरूले कसैलाई नहेर्नु, कसैको कुरा पनि नसुन्नु, होइन। केही चिज राम्रो सुगन्धित चिजहरूको पनि गन्ध लिने यस्तो नगर्नु र केही चिज खाने चिज लिएर पनि लोभ्याउने छन्, खाना पनि भन्ने छन्, खाना पनि नजानु र विभिन्न किसिमका, होइन, चिजहरू देखाएर आराम गर्नुहोस्, यो दुःख नगर्नुहोस्, हामी राजकुमारले यहाँहरूको सुख दिलाउँछौँ, हामीले सेवा गर्छौँ भन्ने छन्। तिमीहरू तिनीहरूको कुरा नसुन्नु, तिनीहरूलाई चाहिँ नहेर्नु, पछाडि फर्केर नहेर्नु, तिमीहरू एकदमसँग यात्रामा अगाडि बढ्नुपर्छ भनेर तिनी राजकुमारले भने, होइन। ती राजकुमारले भनेपछि ती हवस् राजकुमार, हामी पनि त्यसै गर्नेछौँ, तपाईँको नेतृत्वमा जानेछौँ भनेर एकदम यात्रामा हिँड्छन् तिनीहरू। हिँड्दा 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 धेरै अगाडि गइसके थाक्छन् तिनीहरू, खाना पनि पाएको छैन, भोक लागिराखेको छ, तिनीहरू सबै थाक्छन्। थाकेपछि एकदम तिनीहरूको होसै हराउँछ। थाकेको बेला होस हुन्छ त? हुँदैन नि, होइन। भोक पनि लागेको छ, थकाइ पनि लागेको छ, होइन।
Music. Radio.
अनि एकदम चिन्तित छन् तिनीहरू, थाकेका छन्, होइन। थाकेपछि के हुन्छ त भन्दाखेरिमा तिनीहरूको होसै हराउँछ, केही पनि थाहा हुन्न। केही पनि थाहा नभएपछि एकदम ती जङ्गलका यक्षले आफ्ना छोरीहरूलाई अप्सराहरूलाई पठाइदिन्छन्, होइन। एकदम रूपवान छन्, अति नै सुन्दर छन् र तिनीहरू अगाडि आएर राजकुमारलाई भन्छन्, हामीले तपाईँको सेवा गर्छौँ, तपाईँ त एकछिन बस्नुहोस् न, हाम्रो सेवा गर्छौँ, तपाईँलाई के चाहियो, पानी खुवाउँला, सेवा गरौँला, हामी राजकुमारीहरूले तपाईँको सेवा गर्न मौका दिनुहोस् भनेर भनेपछि एकजना राजकुमार चाहिँ नि त्यो भुल्छ, पहिले भनेको भुल्छ। अनि त्यो राजकुमारले चाहिँ नि के गर्छ, हो त नि एकछिन त बस्नु पर्यो, यस्तो राम्रो मान्छेहरूले मलाई बोलायो भनेर तिनी फेरि राजकुमार, एकजना राजकुमार पछाडि हेर्छन् र त्यहाँ एकछिन बस्छन्। अनि त्यसपछि अरू फेरि चारजना अगाडि हिँडिरहेका छन्, होइन। अब त्यसरी हिँड्दाखेरि फेरि अगाडि जाँदैछन्, अगाडि जाँदाखेरि फेरि अर्को आउँछ, अर्को आएपछि अति नै सङ्गीत राम्रो गाना गाएर अर्कै अप्सरा फेरि आउँछिन्। आउँदाखेरिमा के हुन्छ भने तिनले त्यो कुरा भुल्छन् पहिलेको, अति नै गाना राम्रो छ, सुन्दर छ, एकछिन गाना सुनेर जानुहोस्, यो जङ्गलमा एक्लै हिँडिरहेको छ, थकाइ लाग्यो होला, बस्नुहोस् न। आनन्दले राजकुमारले त यस्ता सुन्नुपर्छ भनेपछि राजकुमारले यस्तो हेर्छन्, हो त नि एकछिन चाहिँ नि यी गानाहरू सुन्नु पर्यो र हामी चाहिँ नि एकछिन बस्नु पर्यो भनेर त्यहाँ पछाडि फर्केर के गर्छन्, त्यहाँ बस्छन्, होइन। यसरी बसेपछि त्यहाँ ती राजकुमारीहरूले तिनीहरूलाई लिएर जान्छन् र तिनीहरूको चाहिँ नि एकदम तिनीहरूलाई चाहिँ नि जे गर्नु थियो तिनीहरूलाई त्यो गर्छन्, होइन। तिनीहरूलाई चाहिँ नि भक्षण गर्ने, तिनीहरूलाई मार्ने त्यस्तो किसिमको हुन्छ। र त्यहाँ त्यसपछि अरू अगाडि हिँडिरहेका छन्, अरूहरूलाई पनि त्यस्तै गरी लोभ्याउँछन्। कोहीले भोजन बनाइरहेका छन्, एकदम भोकाइरहेका छ राजकुमारहरू, भोजन चाहिँ बनाएको छ, लौ खाना आउनुहोस् राजकुमारहरू, विभिन्न मिष्टान्नहरू भोजनहरू तयार छ भन्दाखेरिमा फेरि कुनै राजकुमारले त्यो लोभिन्छ र त्यहाँ भोजनमा जान्छ र भोजन खान्छ, होइन। यस्तै गरी अनेक किसिमका त्यहाँ के हुन्छन्, त्यस्तै किसिमका लोभहरूले तिनीहरूलाई फसाउँछ र त्यो फसाउँदाखेरिमा तिनीहरू फस्छन्, त्यहाँ लोभिन्छन्। र लोभिएपछि के हुन्छन् भने ती राजकुमारहरू, होइन, जति राजकुमारहरू उनको पछाडि गएका थिए ती राजकुमारहरू सबै त्यहीँ फस्छन्, होइन। त्यसपछि मुख्य राजकुमार के गर्छन्, अगाडि बढ्छन्। अलिअलि त सुन्नुभएको छैन, सबै नसुने पनि होइन। मुख्य राजकुमारहरू अगाडि बढ्छन्, अगाडि बढ्छन्, अगाडि बढ्दै जान्छन्। बढ्दै गएपछि त्यहाँ एउटा ती राजकुमारले पछाडि त हेर्दैनन्, धेरै अगाडि गइसक्यो, हाम्रा साथीहरू कहाँ छन् भन्दाखेरिमा त साथीहरू अब फसे भन्ने कुरा थाहा भयो। पछाडि हेर्दाखेरि साथीहरू सबै अब अप्सराहरूको फन्दामा फसे। कसैले चाहिँ नि रूप देखाएर फसाए, कसैले गाना बजाएर फसाए, कसैले खाना दिएर सुगन्धले होइन मोहित गरेर फसाए, सबै फसे। अब तिनीहरूलाई नफस्नु भनेको चाहिँ नि भुलिसके, होइन, होस छैन, प्रमादी भए, अज्ञानतामा सबै भुले। अब चाहिँ तिनीहरूको मृत्यु भइसक्यो भन्ने थाहा पाइसकेपछि राजकुमार अगाडि बढ्छन् र राजकुमार एकदम अगाडि जान्छन्। जाँदा जाँदा ती राजकुमारहरू त्यो कहाँ पुग्छन् त भन्दाखेरिमा मुक्ति हुने ठाउँमा पुग्छन्। अब यो लोकबाट मुक्ति हुने ठाउँ पुग्छन्।
त्यहाँ जाँदाखेरिमा त्यहाँ एउटा धर्मराजको चाहिँ नि ठुलो भवन देख्छन् तिनले, धर्मराजको भवन देख्छन् र धर्मराजले यहाँबाट तपाईँ अगाडि जान पाउनुहुन्न, अब तपाईँ रोक्नुहोस् भनेर चाहिँ धर्मराजले के गर्छन्, त्यहाँ रोक्छन् उनलाई, होइन? तपाईँ अगाडि जान सक्नुहुन्न, तपाईँले केही मेरो प्रश्नहरू उत्तर दिन सक्नु हो भनेदेखि तपाईँ अगाडि जान सक्नुहुन्छ, नत्र भने जान सक्नुहुन्न भनेर के गर्छन्, राजकुमारलाई रोक्छन्। अहिलेसम्म त सुनेको छ हो। अब त्यो राजकुमारलाई रोक्छन्। राजकुमारलाई रोकेपछि कि त्यहाँ त्यहाँनिर प्रश्न गरिन्छ राजकुमारलाई, होइन? राजकुमारलाई कस्तो प्रश्न गरिन्छ त भने अब राजकुमारलाई दुई चारवटा प्रश्न गरिन्छ। यी प्रश्नको उत्तर दिनु सक्नुभयो भने यो चाहिँ नि मुक्तिको ढोका खोलिन्छ तपाईँलाई, नत्र भने खोलिन्न। तपाईँको ज्ञान कतिको छ हेरेर मात्रै मुक्तिको ढोका खोलिन्छ। अब अरू त चाहिँ नि अज्ञानी थिए, फसे, तपाईँ ज्ञानी मान्छे हो, तपाईँले यसको उत्तर दिनुपर्छ, तब मात्रै तपाईँ मुक्ति हुनुहुन्छ भनेपछि ती राजकुमारले अब ज्ञानी थिए, विद्वान थिए, होइन, बोधिसत्व थिए, पछि बुद्ध हुने तिनको चाहिँ नि ज्ञान थियो। त्यसो हुनाले तिनलाई प्रश्न सोधियो। प्रश्न सोद्धाखेरि कस्तो प्रश्न सोधियो त्यो भने मानिसको ठुलो सम्पत्ति के हो यसलाई भन्नुहोस् भनेर सोधिन्छ। मानिसको सबभन्दा ठुलो सम्पत्ति के हो? बुझ्नुभएको छ कि सुन्नुभएको छ? सुनेको छ होइन? मानिसको ठुलो सम्पत्ति के हो भनेर सोधिन्छ, होइन? अब त्यसपछि तिनी बोधिसत्वले के भन्छन् भने राम्रो काममा श्रद्धा गर्नु, राम्रो काममा लाग्नु, होइन, राम्रो काम गर्नु मानिसको उत्तम सम्पत्ति हो। राम्रो काममा लागेपछि, राम्रो बुद्धिमा लागेपछि, राम्रो विचार गरेपछि, राम्रो काममा श्रद्धा गरेपछि मान्छे के हुन्छ? ज्ञानी हुन्छ, राम्रा कुरा सुन्छ र बुद्धिमान हुन्छ। र त्यो उसको लागि सबभन्दा ठुलो सम्पत्ति मृत्यु भएर लिएर जान सक्ने सम्पत्ति हो। त्यो ज्ञानी हुन्छ, त्यसले पाप कर्म गर्दैन, सज्जनको सङ्गत गर्यो र राम्रो ठाउँमा श्रद्धा गर्यो भने त्यो सबभन्दा ठुलो सम्पत्ति हो भनेर जवाब दिन्छन्। त्यसपछि अनि धर्मराज खुसी हुन्छन्, यो वास्तविक तपाईँले प्रश्नको उत्तर दिनुभयो। वास्तवमा यही नै हो, श्रद्धा राम्रो ठाउँमा गर्नु र राम्रा मान्छेको सङ्गत गर्नु, राम्रो कुरा सुन्नु र राम्रो कर्म गर्नु नै मानिसको ठुलो सम्पत्ति हो। मृत्युपछि यही नै लिएर जान सकिन्छ भनेर धर्मराजले उनलाई चाहिँ भने। त्यसपछि कुन कामको अभ्यास गर्नाले सुख पाइन्छ भनेर अर्को प्रश्न गर्छन् धर्मराजलाई, होइन? त्यसपछि धर्मराजले त्यो राजकुमारलाई, होइन, अनि राजकुमारले के भन्छन्? धर्मपूर्वक रहनाले सुख ल्याउँछ। मान्छे धर्मपूर्वक धर्मले बताएको बाटोमा हिँड्ने, धर्मपूर्वक काम गर्ने, दान आदि कर्म गर्ने, शील सदाचारयुक्त हुने गर्नाले, यस्तो अभ्यास गर्नाले के हुन्छ? मान्छेलाई सुख प्राप्त हुन्छ, मान्छे खुसी हुन्छ र पापबाट मुक्त हुन्छ भनेर यसरी जवाब दिए। के को अभ्यास गर्नाले राम्रो हुन्छ? धर्मको अभ्यास गर्नाले, होइन, धर्ममा राम्रोसँग मन लगाउनाले, होइन, खुसी भएर आफू पनि खुसी भएर अरूलाई पनि राम्रोसँग सहयोग गर्नाले मान्छे पापबाट मुक्त हुन्छ र सुखी हुन्छ भनेर उत्तर दिए। यो त बुझ्नुभएको छ नि, दुईवटा भयो। त्यसपछि संसारका रसहरूमा सबभन्दा ठुलो उत्तम रस के हो राजकुमार भनेर ती धर्मराजले सोध्छन्। संसारमा सबभन्दा उत्तम रस के हो? रस त धेरै किसिमका हुन्छन्, पिरो हुन्छ, अमिलो हुन्छ, तितो हुन्छ, टर्रो हुन्छ, खट्रो हुन्छ, गुलियो हुन्छ, रस धेरै प्रकार छन् राजकुमार। तर संसारमा सबभन्दा उत्तम रस केलाई मान्ने? उत्तम रस, किनभने पिरो खाए पनि पेट दुख्छ, गुलियो धेरै खाए पनि सुगर हुन्छ, होइन, तितो खाए पनि धेरै चाहिँ ब्लड प्रेसर कम छ भने चाहिँ बिमारी हुन्छ, होइन, केहीले त राम्रो गर्दैन। अब तीमध्ये सबभन्दा उत्तम रस के होला तपाईँले भन्नुहोस् भनेर चाहिँ नि अनि राजकुमारलाई सोधे। राजकुमारलाई सोधेपछि अब राजकुमारले के भन्छ भने साधुहरूको सङ्गत गर्नु, गुरुहरूको साथमा रहनु, सत्य धर्मको सेवन गर्नु सबभन्दा ठुलो उत्तम रस हो। यसको रसपान गर्नाले नै मान्छेलाई सबै किसिमको दुःखबाट मुक्त गर्छ। साधु सन्तहरूको सङ्गत गर्नु, धर्मको रस ज्ञान गर्नु, धर्मका कुरा सुन्नु नै सबभन्दा उत्तम रस हो। यसले मान्छेको अकल्याण गर्दैन, राम्रै कल्याण गर्छ, राम्रो बाटो ल्याउँछ भनेर यसरी उत्तर दिए। यसरी उत्तर दिँदाखेरिमा ती चाहिँ नि धर्मराज अति नै खुसी हुन्छन्, तपाईँ त अति नै बुद्धिमान हुनुहुन्छ, सही सही उत्तर दिनुभएको छ।
अनि यो उत्तरले मलाई अति नै खुसी गराइरहेको छ भनेर ती चाहिँ नि धर्मराज खुसी हुन्छन्। र त्यसपछि कसरी जीवन बिताउँदाखेरि उत्तम जीवन बिताएको मानिन्छ, यसको उत्तर दिनुहोस् राजकुमार भनेर सोध्छन्। कस्तो जीवन बिताउँदाखेरिमा उत्तम जीवन बिताएको, राम्रो जीवन बिताएको, राम्रोसँग जीवन बिताएको मानिन्छ, यसको उत्तर दिनुहोस् भनेर सोध्छन्। फेरि यहाँसम्म त सुनिएको छ नि, सुनेको छ। जीवनमा सबै कुरा बुझेर अर्थात् सत्य धर्मलाई बुझेर ज्ञानी भएर बिताएको जीवन नै सबभन्दा उत्तम जीवन हो, होइन? मूर्खको जीवन उत्तम जीवन होइन। अज्ञानी भएर मादक पदार्थ पिएर, जुवा तास खेलेर, रन्डीबाजी गरेर, व्यभिचारी भएर, झुटो बोलेर, अर्कालाई दुःख दिएर बिताएको जीवन राम्रो जीवन होइन। उत्तम जीवनको भनेको के भने यथार्थ धर्मका कुराहरू बुझेर, होइन, त्यसलाई चाहिँ नि चिन्तन गरेर मनमा लिएर बिताएको जीवन नै सबभन्दा उत्तम जीवन हो, सफल जीवन हो भनेर बताएपछि ती धर्मराज अति नै खुसी हुन्छन्। र अब अन्तिम एउटा प्रश्न तपाईँलाई सोध्छु, तपाईँले उत्तर दिनु हो भने यो गेट, मुक्तिको गेट तपाईँको लागि खुला हुन्छ, तपाईँ ज्ञान प्राप्त गरिसक्नु भएको छ भनेर के छ अन्तिम प्रश्न भनेर धर्मराजले सोध्छन्। हेर्नुहोस् राजकुमार, संसारमा सबभन्दा आश्चर्य लाग्ने कुरा के छ तपाईँले बताउन सक्नुहुन्छ भनेर सोध्छन्। संसारमा सबभन्दा आश्चर्य लाग्ने कुरा, सबभन्दा अचम्मको कुरा के होला तपाईँले भन्न सक्नुहुन्छ भनेर भनेपछि राजकुमारले विचार गर्छन्। संसारमा आश्चर्य लाग्ने अचम्मको कुरा के होला भनेर उनले विचार गर्दा गर्दै उनले के सोध्छन् भने संसारमा आश्चर्य लाग्ने कुरा चाहिँ एउटा छ। मानिस के गर्छ भने आफ्ना मान्छेहरू बाजेहरू मर्छ, बजै मर्छ, आफ्ना सन्तानहरू मर्छन्, घाटमा लिएर जान्छ नि, सबैलाई घाटमा लिएर जान्छ, होइन? मरेको देख्छ अनि रुन्छ, जलेको देख्छ, अनि कसैले सम्पत्ति साथमा लिएर जाँदैन, सबै खरानी भएर जान्छ। आफ्नो धन सम्पत्ति परिवार छोरा छोरी कुटुम्बले केही पनि साथ दिँदैनन्। अन्तिममा उसको कर्म मात्रै साथ लिएर जान्छ र त्यो कर्मले राम्रो कर्म गरेको रहेछ भने राम्रो ठाउँमा जान्छ, नराम्रो कर्म गरेको भने नरकमा जान्छ भनेर त्यो सुनेको पनि हुन्छ। गुरुले पनि त्यही शिक्षा दिएका हुन्छन्, त्यही घोकाइरहेका हुन्छन्। आफ्नो मान्छेलाई पनि जलाउँदै आउँदै जलाउँदै आउँदै पोल्दै आउँदै, आफ्ना साथीलाई पनि जलाउँदै आउँदै पोल्दै आउने गरेको हुन्छ। तर घर आइसकेपछि म मर्छु भन्ने कुरा भुल्छ र त्यो कुरा केही पनि नसम्झेर सबै पाप कर्म गर्न थाल्छ, चोरी पनि गर्छ, व्यभिचारी पनि गर्छ। म त मर्दैन, मेरो बेला छैन, म त चाहिँ नि यस्तै रहन्छु, मेरा परिवारले पनि साथ दिन्छन्, मेरो सम्पत्ति पनि साथमा जान्छ, मैले सात पुस्तासम्म कमाउनु पर्छ, सन्तानको लागि धन कमाउने भनेर चोरी गर्छ, व्यभिचारी गर्छ, अनेक किसिमको उटपटाङ काम गरेर घर बनाउँछ, सम्पत्ति जम्मा गर्छ। आखिरीमा चाहिँ नि अन्तिममा जाँदाखेरिमा पाप कर्म गरेर फेरि चाहिँ नि आफू पनि मृत्युमा जान्छ र नरकमा पर्छ। यो सबभन्दा चाहिँ नि के हो आश्चर्यको कुरा हो। मान्छेले जानेर बुझेर पनि यो मनमा लिन सक्दैन भनेपछि धर्मराजले तपाईँलाई गेट, धर्मको गेट अब खोलियो, तपाईँ मुक्ति हुनुहुन्छ र यति कुरा जानेपछि मान्छे मुक्ति हुन्छ र ज्ञानी हुन्छ भनेर यसरी सिकाए। र आज तपाईँहरूलाई सबैलाई यी राम्रा कुराहरू, ज्ञानी हुने कुराहरू, बुझ्ने कुराहरू सिकाएँ। र वास्तवमा यहाँ दुईवटा कुराहरूको महत्त्व दिएको छ। एउटा कुरा के दिएको छ भने हाम्रा इन्द्रियहरू, इन्द्रिय भनेको आँखा, कान, होइन, नाक, जिब्रो, शरीर, यो मनहरू के छ भने अति नै चञ्चल छ, होइन। हाम्रो आँखाले राम्रो राम्रो दृश्यहरू, राम्रो राम्रो कुराहरू हेर्नलाई मन गर्छ, दौडिरहेको छ। जहाँ राम्रो छ त्यहाँ चाहिँ नि दौडिन्छ, होइन। यो ठिक हो बेठिक हो भनेर छुट्याउन सक्दैन, होइन। धेरै झुक्किन्छौँ हामी। कसै केटीहरू राम्रा राम्रा बिहा नगरेका केटीहरूलाई त राम्रो युवाले, होइन, रूप आफ्नो देखाएर फसाएर पनि लिएर गएर बेचिदिन्छ, होइन। कसरी फस्छन् मान्छेहरू, होइन, आँखाले राम्रो देखेमा, हो कि होइन। यस्तै कसैलाई केही सुनाएर फकाएर राम्रो गाना गाएर मक्ख पारेर फसाएर म राम्रो मान्छे हुँ भनेर अनि राम्रा राम्रा कुरा सुनाएर पनि फसाएको छ, होइन। ज्ञानी भएन भने त्यो मान्छे फस्न सक्छ। त्यसो हुनाले यहाँ के सिकाउँछ भने हाम्रा यी कुराहरू कसैले खाने चिजमा खुवाएर फसाउँछ, होइन, कसैले खुवाएर विष हालेर पनि खाना खुवाएर ठाउँ ठाउँमा लुटिएका बेहोस गराएका कुराहरू पनि छन्। खाना खाँदाखेरि पनि विचार गर्नु पऱ्यो, यो खाना दिएको अर्काले खान दिएछ भनेर खानु भएन।
अर्को राम्रो छ, रूपवान छ भने पनि यसरी विचार गर्नु पर्यो कि यो रूपवान भए पनि यसको चरित्र राम्रो छ कि छैन, ज्ञानी छ कि छैन, यसले मलाई फसाउनु हो कि। कोही सङ्गीत ज्ञान अब राम्रो भजन कीर्तन गाउँदैमा होइन, कोही चाहिने हिरो भएर धेरै राम्रा कुराहरू गाना बजाना गर्दैमा या सङ्गीत गानमा पनि फस्नु भएन, त्यो पनि हामीलाई फसाउने खालको हुन्छ र त्यसले पनि हामीलाई दुःख दिन्छ। र हरेक कुरामा हामीले इन्द्रियहरू, हाम्रो शरीरलाई, मनलाई, आँखालाई, कानलाई र हाम्रो जिब्रोलाई पनि नफसाएर ठिक ठिकसँग खाने, राम्रो कुरा मात्रै खाने, उचित कुरा मात्रै खाने, राम्रो कुरा मात्रै सुन्ने, राम्रो कुरा मात्रै जान्ने र मनले विचार गरेर यो राम्रो के हो, नराम्रो के हो, यो सुनाएको राम्रो हो कि होइन, यो मान्छे राम्रो हो कि होइन, यो खाने चिज राम्रो हो कि होइन, यो खाँदाखेरि मलाई राम्रो हुन्छ कि हुँदैन, यहाँ जाँदाखेरि राम्रो हुन्छ कि हुँदैन, यो काम गर्दाखेरि राम्रो हुन्छ कि हुँदैन, म फसी त राखेको छैन, कसै मेरो मन त चाहिँ नि नराम्रो काममा दौडेको छैन, म कतै नराम्रो काममा त गएको छैन भनेर होसियार भएर गऱ्यो भने मान्छे सफल हुन सक्छ। नत्र भने राजकुमारहरू जसरी फसेका थिए त्यसरी फसेर अनि यो नरकमा जान सक्छ र संसारमा दुःख पाउन सक्छ। र सबै युवा युवतीले अब होसियार भएर आफ्नो जीवनमा साथी चुन्न सक्छ, राम्रो काम गर्न सक्छ र राम्रो विचार गरेर चल्यो भने त्यो चाहिँ सफल हुन सक्छ। र अर्को कुरा सबभन्दा राम्रो बुझ्नुपर्ने कुरा के भने यो मृत्यु मान्छेको लागि अनिवार्य छ। एकपल्ट मृत्यु आउँछ, मृत्यु कहिले आउँछ भन्ने थाहा छैन, मृत्यु अवश्य नै हुन्छ। त्यस हुनाले हामी भोलि पनि मर्न सक्छौँ, पर्सि पनि मर्न सक्छौँ। मेरो मृत्यु अगाडि आइरहेको छ भनेर हामीले हरेक दिन काम गर्दाखेरि राम्रो काम गर्ने, म भोलि बिहान मर्न पनि सक्छु भनेर कसैलाई पनि दुःख नदिने, दान आदि कर्म गर्ने, पसिना कमाएर खाने, कसैलाई चाहिँ नराम्रो वचन नगर्ने, चोरी नगर्ने, नढाँट्ने, व्यभिचारी नबन्ने, चुक्ली नलगाउने, अर्कालाई धोका नदिने, नराम्रो काम नगर्ने र दान पुण्यका काम गरेर मानव जीवन सफल बनाउन र सक्नुभयो र राम्रो गर्नुभयो भने यहाँहरू सबैको जीवन सफल हुन सक्छ र हामी उन्नत बन्न सक्छौँ र हामी विकसित बन्न सक्छौँ, अरू मान्छे जस्तै माथि जान सक्छौँ। हामीलाई माथि जानलाई कसैले रोक्दैन, कसैले छेकेको छैन, कुनै जातिले छेकेको छैन। हाम्रै बुद्धि, हाम्रै अज्ञानता, हाम्रै खानपिन, हाम्रो व्यवहारले हामी तल छौँ र हाम्रो बुद्धि, विवेक, व्यवहार हामी चतुर भएर हामीले सबै कुरा ज्ञान आर्जन गऱ्यौँ भने कसैले हामीलाई झुक्याउन सक्दैन, कसैले ठग्न सक्दैन, कसैले नराम्रो बाटोमा लान सक्दैन। त्यो मूर्खहरूले नराम्रो बाटोमा लान सक्छन्, ठग्न पनि सक्छन्, तर ज्ञानी भयो भने त कसैले ठग्न सक्दैन नि। अज्ञानीलाई मात्रै मूर्खले ठग्छ, ज्ञानीलाई ठग्न सक्दैन। त्यस कारण सबै तपाईँहरू ज्ञानी हुनुहोस्, तपाईँहरूको भविष्य राम्रो होस् र सबै उज्जवल जीवन बनाउन सक्नुहोस् र सबैको भविष्य राम्रो बन्न सकोस् र हाम्रा दिदीबहिनीहरू कोही पनि दुःखी नभएर बसुन्, दुःखी हुन नपरोस्। हाम्रा साना भाइ बहिनीहरू पनि पढेर राम्रो ज्ञान आर्जन गरेर सफल जीवन बनाउन सक्नुहोस् र सबैको जीवन सफल होस्, मङ्गलमय जीवन बिताउन सक्नुहोस् र यहाँहरूको सबैको भविष्य राम्रो होस् भन्ने शुभकामना दिँदै आजको धर्मलाई यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सब मङ्गलम्।